के हो तिम्रो नाम?
बहादुर, जित बहादुर। म काठमाडौँ जान्छु।
के भन्नुभएको?
चलचित्रमा काम गर्न चाहन्छु।
अन्तत फाइनली नेपाली फिल्म I'm जित बहादुरको ट्रेलर रिलिज भएको छ। 3 मिनेट 8 सेकेन्डको यो ट्रेलर कस्तो छ त? आउनुस् कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। जुन मुभीमा हामीले जितु नेपाल, वर्षा राउत र प्रियङ्का कार्की जस्ता कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको डिरेक्टर रहेका छन् सुबिन्दु घोष र मुभीको प्रोड्युसर रहेका छन् जितु नेपाल। 3 मिनेट 8 सेकेन्डको यो ट्रेलर हेर्दै गर्दाखेरि के के देखिन्छ भने यो एउटा फिल्म मात्र होइन, वास्तवमा भन्नुपर्दा यो जितु नेपालको रियल स्टोरी हो, जसलाई उनले फिल्म बनाएर दर्शकहरूमाझ प्रस्तुत गर्दैछन्। जुन फिल्मको ट्रेलरमा देखाइएको छ एउटा गाउँको साधारण जित बहादुर जसले फिल्ममा काम गर्ने सपना देख्छ र एउटा साधारण जित बहादुर एउटा सानो पर्दामा देखिने जिरे खोर्सानीको मुन्द्रे हुँदै ठुलो पर्दाको जितु नेपालसम्म बन्दाको यात्रालाई देखाइएको छ। आज उनी एउटा जित बहादुरबाट जितु नेपालसम्म बन्दै गर्दाको सङ्घर्षको यात्रालाई चलचित्र मार्फत दर्शकहरूलाई देखाउन चाहन्छन्। आज दर्शकले देखेको जितु नेपाल कसरी यहाँसम्म आइपुग्यो त, उनले जीवनमा के कस्ता सङ्घर्षहरू गरे, यस्ता कुराहरूलाई चलचित्रमा देख्न पाइनेछ। उक्त चलचित्रको ट्रेलरमा नै सङ्घर्षको केही अंशहरू देख्न सकिन्छ। उनले जित बहादुरबाट जितु नेपाल बन्नको लागि गिटी बालुवा बोक्न पनि पछि हटेका छैनन् अनि उनको अनुहारलाई हेरेर गिज्याउनेहरूबाट पनि पछि हटेका छैनन्। यस्ता सङ्घर्ष र चुनौतीहरूलाई छिचोल्दै बनेको नाम हो जितु नेपाल। तर फिल्मको ट्रेलरमा देखाइएको एउटा रोचक कुरा चाहिँ के छ भने ट्रेलरमा देखाइएको जितु नेपालको सबै स्टोरीहरू रियल जस्तो लाग्छ। उनले चलचित्रमा आफ्नै कथालाई प्रस्तुत गर्दैछन् जस्तो देखिन्छ। तर के साँच्चै जितु नेपालले जित बहादुरबाट जितु नेपाल बन्दै गर्दाखेरि फिल्मको हिरोइन पाइसकेपछि आफ्नो जीवनसाथी यानि कि श्रीमतीलाई छोडेकै हो त? यस्ता कुराहरू पनि रियल हो कि फिल्मको स्टोरी रोचक बनाउनको लागि मात्रै हो? जुन कुरा ट्रेलरमा देखिएको छ यो कुराले फिल्म हेर्नको लागि अझै क्युरिसिटी बढाएको छ। कतिपय व्यक्तिहरू सफल भइसकेपछि घरबार बिग्रिएको धेरै उदाहरणहरू छ। साँच्चै भन्ने हो भने जितु नेपालको लाइफमा पनि त्यस्तो भएको त छैन। जुन कुरा हेर्न र बुझ्नको लागि हामीले असार 5 गतेसम्म धैर्य गर्नुपर्ने हुन्छ। यता फेरि अन्य चलचित्रहरू असार भन्ने बित्तिकै भागाभाग हुन्छन्। अन्य फिल्म मेकर्सहरू फिल्म लगाउने आँट गर्दैनन्, तर यता जितु नेपालले भने असारमा फिल्म लगाइदिएका छन् यति बेला। जे होस्, उनको हिम्मत र साहसलाई भने मान्नुपर्छ। अब या त उनले बोरामा पैसा उठाउनेछन् या त आफै धोती न टोपी हुनेछन्। वास्तवमा भन्ने हो भने यो डेट अलिक रिस्क चाहिँ छ। पछिल्लो समय उनले यो फिल्मलाई निकै मेहनत गरेर बनाएको देखिन्छ। उनले यस चलचित्रमा भारतको प्रसिद्ध गायक कैलाश खेरलाई समेत एउटा गीत गाउन लगाएका छन्, जुन गीत निकै एनर्जेटिक र पावरफुल सुनिन्छ र त्यो गीत नै यो चलचित्रको टाइटल गीत हो। जे होस्, ट्रेलर एकदमै गजबका आएको छ। ट्रेलरले दर्शकहरूको क्युरिसिटी बढाउने काम गरेको छ। अब फिल्म चाहिँ कस्तो होला त? त्यो त असार 5 गते फर्स्ट डे अनि फर्स्ट सो हेरेर तपाईँहरूलाई जस्ताको तस्तै रिभ्यू दिने नै छु। पछिल्लो समय हाम्रो रिभ्यूलाई लिएर तपाईँहरूले जुन किसिमको माया र विश्वास देखाइरहनु भएको छ, हामी तपाईँहरूको विश्वासलाई कहिले पनि टुट्न दिने छैनौँ। निकै छोटो समयमा नै हाम्रो फेसबुकमा 50,000 भन्दा बढी जोडिसक्नु भएको छ। तपाईँहरूको यो विश्वास र मायाप्रति हामी सधैँ आभारी छौँ। अनि तपाईँहरूलाई ट्रेलर कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।